Narasimha Avatar. Finally he is back. Mahanayak Rajesh Hamal is back. र यो मुभीको स्टार कास्टको कुरा गर्नुपर्दा राजेश हमाल, राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, निर शाह र सरोज खनाल पनि देख्न सक्छौँ। र यो ट्रेलरको लेन्थ 3 मिनट 15 सेकेन्ड रहेको छ। र यसको ट्रेलर र अनि यसको डिरेक्टर चाहिँ दिवाकर भट्टराई रहेका छन्। र अब ट्रेलरकै बारेमा कुरा गरौँ। अब यो ट्रेलरको स्टार्ट चाहिँ एकदम डार्क टोनबाट हुन्छ र इन्ट्रोडक्सन पनि मलाई बवाल लाग्यो यसको चाहिँ। अनि सबभन्दा सुरुमा कुरा गर्नुपर्दा सिनेमाटोग्राफी एकदम बवाल लाग्यो मलाई। भिजुअल पनि एकदम दामी सुनिरहेको छ र त्यो सुट पनि गरिरहेको छ। है, कलर टोनको कुरा गर्नुपर्दाखेरि कलर टोन एकदम राम्रो तरिकाले युज गरिरहेको छ र इक्वली क्रेडिट चाहिँ भिलेनलाई देख्न सक्छु यो सिनको लागि चाहिँ। भिलेनले पनि एकदम राम्रो काम गरिरहेको छ र एक्टिङ पर्फर्मेन्स पनि मलाई बवाल लाग्यो भिलेन्सको चाहिँ। र जसरी यो प्रेजेन्ट गरिरहेको छ त्यो पनि मलाई बवाल लाग्यो। र यसको जर्न भनेको क्राइम, थ्रिलर र मर्डर मिस्ट्री र एक्सन पनि हो, किनभने अब राजेश हमाल अभियस रिजन हो। राजेश हमाल भनेपछि नोस्टाल्जिया एकदम ब्याक भयो जस्तो लाग्यो मलाई चाहिँ। र राजेश हमालको त्यो डायलग र पावरफुल भोइसले पनि एकदम गुजबम्प दिइरहेको छ र एकदम राम्रो फिलिङ पनि दिइरहेको छ। राज कटुवालको एक्टिङ पनि मलाई गुड भाइब्स आइरहेको छ त्योबाट पनि है। स्पेसल इफेक्ट अनि भिएफएक्सहरू पनि एकदम राम्रो छ देखिरहेको छ। र हिरोइन्सहरूको पनि एक्टिङ राम्रै हुन्छ भन्ने भाइब्स पनि दिइरहेको छ यसले चाहिँ। सायद सस्पेन्स खुले जस्तो लाग्यो मलाई चाहिँ है। नरसिंह अवतार जुन छ क्यारेक्टर, राज कटुवालको क्यारेक्टर चाहिँ नरसिंह अवतार हो जस्तो लागिरहेको छ मलाई। कमेन्ट यदि म रङ पनि हुनसक्छु है, कमेन्ट गर्नुहोला। ल, राजेश हमालको हामीले तिनवटा लुक्स देख्न सक्छौँ अनि अल तिनटै लुक्सहरू पनि सुट गर्छ र त्यसले गुड भाइब पनि दिइरहेको छ। र सरप्राइजिङली राज कटुवालको डायलग डेलिभरी पनि मलाई एकदम खतरा लाग्यो, अझै त्योभन्दा अरूभन्दा पनि राम्रो लाग्यो मलाई त्यो चाहिँ, सरप्राइजिङली हो यो कुरा चाहिँ। अनि फुल टु एक्सन प्याक र अनि किलिङ ओभर किलिङ भइरहेको छ ट्रेलरमा चाहिँ। अनि त्यो हेवाला र अनि पुरै त्यो डायलगहरूले गुजबम्प दिइरहेको छ र अनि सानो सानो बेलाको पुरै यादहरू दिलाइदिइहाल्यो मलाई चाहिँ। तर अब स्टोरीको कुरा गर्नुपर्दा चाहिँ यो टिपिकल स्टोरी देखिरहेको छ है। अब स्टोरीले भन्दा पनि प्रेजेन्टेसनले म्याटर गर्छ। अब डिरेक्टरको भिजन कस्तो हो त्यो अनुसार फरक पर्न सक्छ। हेरौँ यो मुभी अब ज्येष्ठ 9 23 मेमा रिलिज हुँदैछ, कस्तो हुन्छ। Thank you so much for watching till now. This has been just opinion about trailer review of Narasimha Avatar.